स्वास्थ्यमा आएको सुधारसँगै प्रधानमन्त्री हिलडुल गर्न थालिएको कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काको भनाई। यथाशीघ्र काममा फर्किने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विश्वास व्यक्त। शेयर खरिद बिक्रीबारे झुटा प्रतिवेदन दिएर संसदलाई भ्रममा पार्ने कोसिस गरेको संसदीय समितिको ठहर। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कम्पनी रजिस्ट्रार कार्यालयले तत्कालीन प्रतिवेदन सच्याउन निर्देशन। मास्क र सेनिटाइजरको यातायातमा सहज बनाउने गरी भन्सार छुट गर्ने तयारी गरिरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टद्वारा जानकारी। बजारमा अनुचित नाफा कमाउने उद्देश्यले उपभोग्य वस्तुको बिक्री वितरण एवं कृत्रिम अभाव सिर्जना नगर्न सम्बद्ध व्यवसायीहरूलाई आपूर्ति तथा वाणिज्य सचिव चन्द्र कुमार घिमिरेद्वारा निर्देश। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडालाई सञ्चार क्षेत्रका समस्याबारे नेपाल पत्रकार महासङ्घको ध्यानाकर्षण। 2073लाई दृढतापूर्वक कार्यान्वयन गर्न र सोही नीति अनुसार सञ्चार क्षेत्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलमर्म अनुसार स्वायत्त र स्वतन्त्र संरचना निर्माण गर्न आग्रह। श्रमजीवी पत्रकार, कर्मचारी र कामदारहरूको न्यूनतम पारिश्रमिक अत्यन्त नै न्यून भएकाले यसलाई वृद्धिका लागि ध्यानाकर्षण। पत्रकारलाई सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट उपलब्ध गराइने भनेको 50% छुट लगायतका पूर्व निर्णयहरू कार्यान्वयन गर्न माग।